नेपाली कांग्रेसले संसद पुनर्स्थापनाको एजेन्डालाई गौण बनाइसकेको दावी गरे पनि फेरि यही मुद्दालाई बोकेर सर्वोच्च गएपछि शङ्का उपशङ्का जन्मिएका छन्। यसअघि नेकपा एमाले मात्रै संसद पुनर्स्थापनाको एजेन्डा बोकेर सर्वोच्च गएको थियो। एमाले पार्टीको आधिकारिक निर्णय मार्फत नै सर्वोच्च जाने निधो गरेको छ। तर केन्द्रीय कमिटिबाट निर्वाचनमा जाने निर्णय नै गरिसकेको नेपाली कांग्रेस पनि एमालेको पारामै संसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च गएपछि पुनः शङ्का उपशङ्का जन्मिएका छन्। देउवालाई अझै प्रधानमन्त्रीको लोभ। तत्कालीन संसदमा नेपाली कांग्रेस सबैभन्दा ठूलो दल हो भने दोस्रो ठूलो दल नेकपा एमाले हो। यसअघि यी दुवै दलले गठबन्धन गरेर शक्तिशाली सरकार खडा गरेका थिए। यो गठबन्धन निर्माण हुँदा नै एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले आधा आधा कार्यकाल सत्ताको नेतृत्व गर्ने समझदारी गरेका थिए। तर भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि भने संसद विघटन हुँदा उक्त समझदारी नै भङ्ग भएको छ। यद्यपि ओली र देउवा फेरि संसद पुनर्स्थापना हुन सक्ने झिनो आशा बोकेर कानुनी प्रक्रियामा अघि बढेका छन्। यसको अर्थ सकभर संसद पुनर्स्थापना गराई छाड्ने र विगतको समझदारीलाई निरन्तरता दिनु भन्ने नै हो। शुक्रबार ओली देउवा भेटवार्ता हुनु र आइतबार कांग्रेस संसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च जानुलाई संयोग मात्र लिन सकिन्न। संसद विघटनलाई असंवैधानिक भनेको नेपाली कांग्रेसले सर्वोच्च जाने निर्णयमा पनि नेताहरूबीच व्यापक परामर्श भएको संकेत गर्दछ। यसबारे काँग्रेस एमालेमै पनि औपचारिक छलफल भएको प्रश्न देखिन्छ। तर कांग्रेसको यो कदमले सभापति शेरबहादुर देउवा फेरि एकपटक प्रधानमन्त्री बन्ने अपेक्षामा रहेको देखिएको छ। यदि संसद पुनर्स्थापना भए अघिल्लो समीकरणलाई निरन्तरता दिँदै संविधान तह नै संसदको सबैभन्दा ठूलो दलको हैसियतमा आफू प्रधानमन्त्री बन्ने आधार देउवाले लिएका छन्। यही अपेक्षाले नै देउवा ओलीको नेतृत्वमा रहेको सरकारले गरेको कुकार्यको सहयोगी नै बन्न तयार भएर संसद पुनर्स्थापनाको पक्षमा लागेका छन्। हुन त एमाले र कांग्रेस संसद पुनर्स्थापनाको सवालमा एकै ठाउँमा रहने संकेत एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्तिक 21 गते दिएको अभिव्यक्तिले गरेको थियो।
अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। र मैले विश्वास लिएको छु नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा प्रणालीमा फर्काउने। त्यसो गरेनौँ, असंवैधानिक र अलोकतान्त्रिक कदमहरू, क्रियाकलापहरू त्यसलाई हामीले स्वीकारेर मान्यता दिएर अगाडि बढ्न खोज्यौँ भने देश बर्बादीमा फस्नेछ। हामीले समयमा दृढतापूर्वक उपयुक्त कदम चाल्न सकेनौँ भने पछि ढिला भएछ भनेर पछुतो।
काँग्रेस एमालेको दोधारे चरित्र। संसद पुनर्स्थापना र निर्वाचनका सवालमा कांग्रेस र एमालेमा दोधारे रणनीति देखिएको छ। नेकपा एमाले फागुन 21 गतेका लागि तय भएको निर्वाचनमा सुरुमा अनिश्चय प्रकट गरिरहेको थियो, तर अन्तिममा आएर निर्वाचनका लागि दल दर्ता प्रक्रियामा गयो। यसरी एमाले निर्वाचन र संसद पुनर्स्थापनाको सवालमा दोधारे रणनीति अपनाएको छ भने नेपाली कांग्रेसले पनि अन्तिममा आएर एमाले चालेकै कदमको सिको गरेको छ। नेपाली कांग्रेसले पार्टीको आधिकारिक निर्णय नै गरेर आगामी निर्वाचनमा सामेल हुने भन्दै संसद पुनर्स्थापनाको मुद्दालाई गौण बनाएको थियो। तर अन्तिममा आएर कांग्रेस पनि संसद विघटनको विपक्षमा उभिँदै सर्वोच्चमा गएपछि कांग्रेसको पनि दोधारे चरित्र देखिएको हो। संसद विघटन विरुद्धको मुद्दामा गगनको अब्जेक्सन। नेपाली कांग्रेस संसद विघटनको विरुद्धमा सर्वोच्च गएपछि महामन्त्री गगन थापा भने असन्तुष्ट देखिएका छन्। निवर्तमान प्रमुख सचेतककै अगुवाईमा सर्वोच्चमा निवेदन दिए पनि गगनले भने उक्त निवेदनलाई संस्थागत नभई व्यक्तिगत तर्फबाट रिट लगिएको टिप्पणी गरेका छन्। केन्द्रीय समिति बैठक मार्फत निर्णय नै गरेर नेपाली कांग्रेस चुनावमा जाने निष्कर्ष रहेकोले पार्टी उक्त निर्णयमा अडिग रहने गगनको दावी छ। आइतबार 81 कांग्रेस रिट लिएर सर्वोच्चमा गएपछि नेताहरूबीच पुनः किचलो सुरु भएको छ। यस्तैमा महामन्त्री गगन थापाले भने संसद विघटन विरुद्धको रिटप्रति असहमति जनाएका छन्।